कानूनले नदिएको भन्दै नेपाल राष्ट्र बैंकले वर्षमा एक पटक भन्दा बढी पुनर्कर्जा नविकरण गरेको छैन। पुनर्कर्जा नविकरण नभएपछि बैंक तथा वित्तीय संस्थाहरूले भूकम्प पीडितबाट प्रचलित ब्याजदर उठाउन थालेका छन्। केही पीडितहरूले बढेको ब्याजदर तिर्न नसकेको भन्दै बढेको किस्ता तिरेका छैनन्। समयमा किस्ता भुक्तानी नभएपछि बैंकहरूले केही ऋण असुली गर्न लिलामी प्रक्रिया पनि थालेको उजुरी अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकमा परेको छ। यही उजुरीका आधारमा राष्ट्र बैंकले केही समय उक्त ऋण लिलामी नगर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन जारी गरेको छ। एकातिर बैंकहरूलाई प्रचलित ब्याजदरमा ऋण उठाउन छुट दिने वा पुनर्कर्जा नवीकरण नगरिदिने, अर्कोतिर ऋण नतिर्ने पीडितको धितो लिलामी नगर भन्ने राष्ट्र बैंकको नीतिले आफूहरूलाई मर्का परेको पीडितहरूले गुनासो गरेका छन्। बैंकहरूले 13 देखि 15-16 प्रतिशतसम्म ऋणको ब्याजदर उठाउन पत्राचार पीडितहरूलाई गरिरहेका छन्, तर भूकम्पले ध्वस्त भएको निजी आवासहरूको निर्माण अझै सकिएको छैन। यस्तो अवस्थामा पीडितहरूले बढेको ब्याजदर तिर्न असम्भव नै छ। सहुलियत ब्याजदरको सम्बन्धमा सरकारको नीतिले आफूहरूलाई अन्याय परेको भन्दै भूकम्प पीडितहरू विरोधमा उत्रिन थालेका छन्। पीडितहरूका लागि सरकार जवाफदेही तथा जिम्मेवार नभएको भन्दै पीडितहरू विरोधमा उत्रिएका हुन्। 2% ब्याज तिर्ने क्षमता नभएका पीडितसँग 16% ब्याज तिर्न सक्ने क्षमता नहुने हुनाले यसप्रति राष्ट्र बैंक र सम्बन्धित सरकारले पीडितको समस्याको समाधान गर्नुपर्ने उनीहरूको माग रहेको छ। राष्ट्र बैंकले भने यस सम्बन्धमा सरोकारवाला निकायहरूसँग छलफल एवं समन्वयको काम भइरहेको जानकारी दिएको छ। केही समय अगाडि मात्र केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई अर्को व्यवस्था नभएसम्मका लागि धितो लिलामीको प्रक्रिया अगाडि नबढाउन र बढाइसकेको भए सो कार्य समेत स्थगित गर्न निर्देशन दिएको छ। राष्ट्र बैंक ऐनमा भएको व्यवस्था अनुसार हाल एक वर्षका लागि पुनर्कर्जा सुविधा दिन सकिन्छ। यसरी दिएको पुनर्कर्जा थप एक वर्षलाई नवीकरण गर्ने व्यवस्था पनि ऐनको उपदफा 3 मा रहेको छ। यही व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाहरूले भूकम्प पीडितलाई प्रवाह गरेको सहुलियत ब्याजदरको कर्जामा 2 वर्षभन्दा बढी पुनर्कर्जा सुविधा दिन पाउँदैनन्। यसकारण आफूहरूले पुनर्कर्जा सुविधा नपाउने भएपछि ऋण प्रवाह भएको 2 वर्ष पुगिसकेका ऋणीहरूलाई प्रचलित ब्याजदर तिर्न भनिरहेका छन्। पछिल्लो निर्देशन अनुसार ऋण भुक्तानी नभए पनि बैंकहरूले त्यस्ता ऋणको धितो लिलामी गर्न पाउने छैनन्। यस्तो निर्देशनले बैंकहरूलाई पनि समस्या भइरहेको बैंकर्सहरूको गुनासो छ। यस्तो अन्यलको अवस्थाबाट छुटकारा पाउने सरकार, अर्थ मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्र बैंकबाट कुनै पहल भएको छैन। भूकम्पबाट क्षति पुगेका घरहरूको निर्माणका लागि 3 वर्षअघि राष्ट्र बैंकले 2% ब्याजदरमा सहुलियत दरको आवास कर्जा सुविधा कार्यक्रम ल्याएको थियो। सोही कार्यक्रम अनुसार बैंकहरूले पीडितहरूलाई 2% ब्याजदरमा ऋण प्रवाह गरिरहेका छन्। गत असारसम्म 1011 जना पीडितले विभिन्न बैंकहरूबाट 1 अर्ब 70 करोड रुपियाँ बराबर यस्तो कर्जा लगिसकेका छन्। यसरी कर्जा लिएका पीडितहरूलाई 2 वर्षपछि बैंकले बजारमा प्रचलित ब्याजदर तिर्न भनिरहेका छन्। यही कारण पीडितहरू मर्कामा परेका हुन्।